मौसम चाहिँ यस्तो भएको छ गाइजहरू, घाम पनि लागिरहेको छ। हेलो गाइजहरू, न्यू डे न्यू भ्लग अनि welcome to Babin Rai vlog. अहिले चाहिँ म कलेजबाट फर्किसकेको छु। दामी छ ठाउँ चाहिँ, फर्किँदैछु भन्नु पऱ्यो। So enjoy the video. So गाइजहरू, हामी चाहिँ बास लिन जाँदैछौँ त्यहाँ तल। ओह्रालोमा हो क्या इस्कुस भनेको।
त्यो फोहोर त कसरी लान्छ? म उता लान्छु।
कहाँ?
माइजूकोमा कहाँ?
चाहिँ यो बाँस त्यहाँ तल हाम्रो चाहिँ त्यसमा लगाउनु पर्नेछ। पुगुलु, स्कुल जाने कि नजाने? कतिखेर अब जाने? हाम्रो आन्टीको बारी। गाइजहरू, म चाहिँ अब क्लास जान्छु। सो अहिलेलाई यति नै। सो गाइजहरू, म चाहिँ अहिले क्लास जाँदैछु, अन the way छु भन्नु पऱ्यो। सो गाइजहरू, म चाहिँ यहाँ मम्मीहरूकोमा आएको छु अनि अब दिदीसँग क्लास जान्छु म। सो अहिले यति नै भन्नु पऱ्यो। सो यस्तै छ भिडियो भन्नु पऱ्यो। होइन, अलिक अस्ति त नयाँ देखिन्छ नि। अब चाहिँ हामी गएको कन्टेन्ट त पेमासँग बनाउनु पर्छ क्या। हजुर, दिदी भएको के काम लाग्यो त अनि? पेट्रोल लाउने हो बाबा? पेट्रोल लाउने हो? पैसा छैन। हामी चाहिँ यहाँ यता साइडबाट जाँदैछौँ, यतापट्टि जाम हुन्छ भनेर। आमामा, जाम हेर त, यहाँ तलबाट आएको भए यति जाम हुन्थ्यो, तर यहाँ माथि पनि त्यस्तै छ भन्नु पऱ्यो। हाम्रो जस्तो दिमाग सबैले लाउँछ नि त होइन, यतिको दिमाग त अनि सबैले लगाइहाल्छ अनि। यत्रो जाम छ यताबाट आएको भए, यताबाट यसो सर्टकट। हाम्रो पेमा दिदीको दिमागले यतिको चाहिँ आउनु भएको भन्नुपर्छ। यहाँ कुरेको भए कुरेको कुरै हुन्थ्यो। अब यहाँबाट लत्तभित्र छिर्ने, सिधै जाँदा पनि हुन्छ होइन, पुलको बाटो। हाम्रो मामाहरू। यति भएपछि त एकैछिनमा पुगिहाल्यो नि त हामी। हामी चाहिँ बानेश्वर पुग्न लागिसक्यौँ अब। चाहिँ म यहाँबाट निस्किन्छु, दिदी पनि आफ्नो काममा जानुहुन्छ। चाहिँ जानुहुन्छ यहाँबाट, म चाहिँ जान्छु। सो क्लासपछि भेटौँ गाइजहरू।
बानेश्वरमा छु। जाम। ल गाइजहरू, म चाहिँ गट्ठाघर आइसकेको छु भन्नु पऱ्यो। आजको दिन यस्तै भयो भन्नु पऱ्यो। मौसम चाहिँ कालो बादल आयो। यस्तो छ मौसम आजको चाहिँ। यस्तै छ आजको दिन चाहिँ। गाइजहरू, म चाहिँ घर पुग्न लागिसकेँ। यस्तै छ भन्नु पऱ्यो अन्त। So I am finally back. र नि यस्तो घाम लागिरहेछ। एकछिन फ्रेस हुन्छु अनि यसो हल्का पढ्नु छ। अनि त्यही हो, यस्तो यति नै भन्नु पऱ्यो। So enjoy the video. म चाहिँ अब भाइ लिन जाँदैछु, त्यहाँ आउँछ गाडी, बाइकको गाडी। चटपटे मन पर्दैन? के मनपर्छ त? अनि यसो चटपटे बनाएर खाने चाउचाउ। भाइ चाहिँ के खाएको अरे? के खाएको तिमी चाहिँ? ललिपप। अहिले चाहिँ ललिपप अनि हामी चाहिँ चटपटे बनाएर खाने हो। आजको खाजा त यहाँ भाइ चाहिँ अब भात छ भने भात भुटेर खाने होस्, अनि होमवर्क गर्ने अनि बुझ्यो? होमवर्क चाँडो चाँडो सक्ने अनि के गर्ने? होमवर्क चाँडो सकेर के गर्ने? के खेल्ने? ट्याब हेर्ने होला नि होइन? हाम्रो खाजा चाहिँ यहाँ चटपटे चाउचाउ, कुरकुरे यसमा हाल्नु, अनि यो पहिलाको चटपटे अनि मसलाहरू छ हाम्रो। अनि हाम्रो यहाँ चाहिँ अर्को के बन्दैछ? चिया बन्दैछ हाम्रो खाजा अर्को। अनि यहाँ भाइलाई चाहिँ अब भात भुटिदिनु पर्ने हुन्छ। अनि भाइलाई यसो चटपटे पनि खान्छ कि खाँदैन, खायो भने चटपटे दिनुपर्छ, नभए भात भुटेर भाइलाई चाहिँ। अनि हाम्रो चाहिँ यहाँ चिया यस्तै छ भन्नु पऱ्यो। अब एकछिन भाइलाई भात भुटिदिन्छु पहिला। सो चाहिँ यहाँ चिया हालेर उमालेर।
यस्तो चिया मिठो बनाउनु भनेको त साथीहरू, चियाले त चिया बनाइदियो नि।
हाम्रो भाइको लागि यसो भात भुटिदिने, थोरै छ, त्यही भएर भाइ मात्र खान्छ। अब भाइको लागि भात भुटिदिनु पर्ने हुन्छ।
यसको भुटी माम चाहिँ खान्छ हो।
हाम्रो भाइले भुटी माम भयो भने पुग्छ। त्यो हाम्रो चिया।
मैले बनाएको चिया कस्तो हुन्छ दामी हेर। यहाँ हेर्नु, सुकमेल ल्वाङहरू हाल्नुपर्छ, यस्तो दामी टेस्ट आउँछ। अनि अलिक मजाले खर्याउनुपर्छ। म चाहिँ अब यसमै खाएँ, कप चाहिँ छ तर यसमै अलिक तातो रहन्छ। अनि
ए, दामी भएछ। चिया पसल खोलिदिउँ कि क्या? चियावाली फेरि।
अझै अझै यसलाई उयो गर्नुपर्छ, के अरे खर्याउनुपर्छ, यस्तो मिठो हुन्छ। तपाईँहरूले दुधको चियामा चाहिँ सुकमेलहरू लाउनुहोस्, एकदम दामी हुन्छ। सुकमेल नै हो एकदम टेस्ट खाने भनेको चाहिँ, दुधको चियालाई चाहिँ टेस्टी बनाउने भनेको चाहिँ।
पहिला हाम्रो भाइलाई यहाँ खाजा भरिदिउँ अनि हामी चटपटा बनाएर खान्छौँ। चक्लेट कसले किनिदिएको रे? कसले किनिदिएको?
अहिले पैसा कसको हो?
पैसा कसको?
Thank you both of you my brother and sister भन।
Both of you.
तिम्रो डायरी लिएर आऊ, म होमवर्क चेक गर्छु। होमवर्क सिकाउनु पर्ने छ।
पहिला होमवर्क गरिहाल्ने अनि त्यसपछि जे गर्नु लाग्छ गर्ने।
यो एउटा उता उयो अलिकति हिजो सम्पूर्णले
बुझ्यो भाइ? हाम्रो भाइको लागि यसो भात भुटिदिने, हाम्रो दिदीले भुटिदिनुहुन्छ, हाम्रो घरको स्पेसल कुक। भाइको लागि यसो होमवर्क सिकाइदिएछु। भाइ आज कतिवटा होमवर्क छ रे? तिनवटा। ल पहिला यहाँ पहिला हाम्रो के को होमवर्क? के को होमवर्क हो यो? पहिला म्याथको होमवर्क हो।
हो।
पहिला हामी यहाँ पहिला योबाट एसाइनमेन्ट होमवर्क रहेछ। ल त्यो हाम्रो भाइको लागि चक्लेट।
ए
ल यहाँ पहिला ल पेन्सिल झिक,
खाँदै
खाँदैन ल, एउटा गर्ने नि अलिकति खाने, आधी साइड। ल छिटो होमवर्क चाँडो सक्ने नि त्यसपछि है, छिटो होमवर्क सक्ने अनि जे गर्नु लाग्छ गर्ने।
फेरि खोइ छैन।
के थाहा त मलाई तिम्रो पेन कहाँ राख्यो? जो ब्यागमा हेर त, ब्यागमा गर्छ कि पेन्सिलै छैन अरे,
ब्यागमा।
हो पेन छैन।
पेन्सिल छैन भन्छ नि, पेन्सिल।
आज चाहिँ हामीले भाइलाई किचनमा होमवर्क गराएको छौँ, किनभने हामी सबैजना यहाँ बिजी हुने भयो। उसको लागि खाजा अनि चटपटे बनाउने भएकोले चाहिँ हामीले उसलाई नै, किनकि जति बच्चाहरूलाई चाहिँ चाँडो होमवर्क गरायो भने त्यति उनीहरू फ्री पनि हुन्छ, उनीहरूलाई खेल्ने टाइम पनि हुन्छ र बेलुका पढाउने टाइम हुन्छ भनेर चाहिँ हामीले उसलाई आउन साथ हात खुट्टा धोएर फ्रेस बनाएर चाहिँ हामीले अब उसको होमवर्क गराउनु लागेको छौँ। अब अनि त्यसपछि एकछिनमा उसलाई खाजा बनाइदिएछौँ, खाजा दिन्छु।
यहाँ खाना रेडी हुँदैछ। अनि हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि सधैँ सपोर्ट गरिदिनु होला। हाम्रो भाइ पनि आइसकेको छ, भेटेर छ कहाँ झारेको रहेछ त?
ब्यागमा।
ल छिटो ल
ल
ल ल ल यसलाई वर्डमा लेख्ने। यो कति हो भन त ल, यो कति हो?
6
त्यो 6 मात्र हो? यो
अगाडिको 1
1 6 16।
कति हो? ल 16को स्पेलिङ आउँछ?
अब
ल लेख त,
ल लेख I
यहाँ चाहिँ के A
S I
S
I
X T E E N 16 ल भयो। अब त्यो 29 त्यहाँ
W E N T Y. अब 9को स्पेलिङ के हो? 29। अब त्यो कति हो? कति भन्छ त्यसलाई? हाम्रो भाइको लागि फ्राई राइस बुटीमाम
म्याम आज चाहिँ अन्डा चाहिँ हाम्रो सकिएको छ, त्यही भएर
यसो भाइको लागि। अनि यहाँ भाइको होमवर्क कन्टिन्यू हुँदैछ। 35। अब अर्को कति छ?
48।
ल लेख, FORTY
FOURTY होइन, यु पनि हुन्छ होइन, FOURTY
R होला,
F O U
OURTY
R
R T Y 40।
48 अनि EIGHT 8।
मलाई आउँछ यो 8को स्पेलिङ।
ल
E I G H
S T. आफै होमवर्क गर्नु सिक्नुपर्छ नि मिराज।
E I G H T 8।
40।
मलाई थाहा छ यहाँ माथिको 49। F O T I N E 9।
good. ल यो 50
भाइको यति होमवर्क गराउन।
Capital S यहाँबाट एड पिलेर
जति रुँदैछ हामी चाहिँ कसको यादमा रुका
अहिले नजिकको।
जान्नु पऱ्यो यसो तेल यहाँ लाउनलाई। हाम्रो प्याज, हाम्रो प्याज अनि चाउचाउ, भुजा, कुरकुरे, हाम्रो चटपटे स्पेसलिस्ट। हेर न हाँसेको, अहिले रोइरहेको थियो, अहिले हाँस्दैछ। अहिले रोइरहेको थियो प्याज काट्दा, अहिले हाँस्दैछ।
भाउजू नानीहरू सब चरट्ट भाँडा माझ्छ। हाम्रो भाइलाई चाहिँ खाजा मात्रै बनाएर खुसी पार्नुपर्छ, उसले भाँडाहरू फेरि माझ्छ, त्यही खुसी लाग्छ।
त्यस्तो छिटो खाऊ, छिटो।
ल छिटो खाऊ, म पानी दिन्छु।
घाम लाउनु गएको गर्मी भएर मरेँ। लुगा पनि यता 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 सुकाइदिएछ मैले।
किन
घामले मलाई।
भाउजूले चाहिँ यो स्पोन्सर, आजको चटपटे चाहिँ म हो स्पोन्सरवाला। Thank you one.
Thank you, thank you.
तँलाई भन अब त स्पोन्सर
समीक्षाले गर्छ। हाम्रो स्पोन्सर समीक्षा हुनुहुन्छ। समीक्षाले अर्को ब्लग पानीपुरीको आउँछ।
च्यालेन्ज।
के म
हुन्छ यहाँ प्याज, चाउचाउ, कुरकुरे, हाम्रो चुक। थिएन त हाम्रो भाइले 1 घन्टा लाउँछ फेरि खाना पनि। छिटो खाउला,
उसले दुईवटा कमाउँछ सकिसकेको छ केटोले।
घर कम भएको थाहा नै छैन, कपी लगाएको छैन, के हो म पनि।
त्यो बिजी भनेको के हो होइन? अनि ओ तिम्रो त्यो के अरे, तिम्रो साथीको नाम, केटी साथीको नाम उपमासँगै हो?
उपमा। अहिले
ए अहिले उपमा त्यो स्कुलमा छैन हो?
छ पहिला होइन,
अँ
उपमा यहाँ थियो स्कुलमा थियो होइन, आज पनि यहीँ बस्यो होइन।
अँ
तर ऊ मसँग पहिलादेखि बसेको थियो होइन। आज म अरूहरू जान थाल्नु।
त्यहीँ त्यहीँ खानिदिएको भनेर कमेन्ट आउँदैन नि। चटपटे एकदम स्पाइसी छ। आज चाहिँ समीक्षाले बनाउनु भएको छ चटपटे। एकदम उसले चाहिँ मिठो बनाउँछ चटपटे, त्यही भएर उसको हाम्रो डिमान्डमा चाहिँ ऊ आएको छ। त्यसैले समीक्षालाई चाहिँ धन्यवाद। एकदम स्पाइसी दामी दामी हुन्छ। ल हाम्रो चाहिँ चटपटे रेडी भएको छ। Sir thumbnail please. बस्ने
यो चाहिँ हाम्रो चटपटे, यो चाहिँ हाम्रो धरानवालीलाई राखिदिएको। यसो फेरि धरानवाली फेरि भिडियो हेरेर फेरि रिसाउँछन्। चाहिँ यहाँ चटपटे एक घ्याम्पो एक कारी हुन्छ। के भन्छौ त?
अझ चाहिँ हाम्रो चटपटे रेडी भएर हामी चाहिँ खाँदैछौँ। तपाईँहरू पनि हाम्रो चटपटे खानु होला। यसरी नै घरमा बनाएर बिना केमिकल,
अन्त चटपटे कस्तो छ त आफूले बनाएको?
सिम्पल, इजी अनि एकदम चट्ट मिठो।
यता यता कहाँ उता लगाइरहेको?
भाइ पनि अलिकति मैले किनिदिएको।
हुन्छ, घर पनि किनिदिएको मनी मेरो। धेरै चक्लेटहरू खानु हुँदैन है, दाँत किराले खाएर केही छैन।
दामी रहेछ।
रोजी सिस्टर,
कसले फुकालिदिएको?
रोजी सिस्टरले
को रोजी सिस्टर भने?
हाम्रो भाइको सिस्टर।
हुन्छ सबैमा चटपटे पनि
एकदम फुल चटपटे चाहिँ सकिएको छ, एकदम मिठो भयो।
अनि एक आरी तिनजनाले सकेको, भाइले चाहिँ नखाने अरे। भाइ चटपटे किन नखाएको? हँ?
अर्को खालको खायो नि।
पिरो हुन्छ भनेर हामी कार्य पनि सक्छ। आजको लागि यस्तै हो भन्नु पऱ्यो। अहिलेलाई इन्जोय the video. मेरो चाहिँ यति धन्दा गर्ने काम छ।
म चाहिँ चुल्हाहरू गरेर भुइँहरू बढाल्छु, बिहानै भुइँहरू बढाइसकेको छु।
अब ल मेरो यति काम गर्ने अनि म माथि कोठा जान्छु आफ्नो कोठामा। अहिलेलाई यति नै। भाँडा माझ्ने काम पनि सकियो भन्नु पऱ्यो। अब भाइको कलर लाउने काम, कलर लाउनु आउँछ होइन? कुन कुन कलर थाहा हुन्छ थाहा छ नि होइन? ल छिटो त्यति गर्ने। हाम्रो धरानवालीले चटपटे ल्याइदिएको अरे।
अँ यस।
मम्मी कहाँ गएर आउनु होला?
अँ हो मेरा।
दुईजना घुमेर
सोमले हँसाएर
के हो के भन्नु?
यसरी बिनिकाको हेर्न, बिनिकाले बाजेर पैसा पनि ल्यायो भन्दै
अँ, त्यो सुड्डी त कस्तो रहेछ।
के को मेडिकल के अरे त्यसको पुलिस रिपोर्टको?
पैसा दिनु नमानेर अरे नि।
अँ, त्यो खै त्यो सुड्डीलाई त मलाई कुट्नु जति रिस उठेको हौ।
के भन्ने पैसा दिने माने नेवारको हो।
म भए त हान्दैन आउँछ, दिने त्यतिकै छोडेर।
खै कुन चाहिँ हो पनि कि हो, पुरा रिस उठेको थियो बिचरा।
बिन्काको त शब्दले नै प्रहार भयो।
अँ, सबैले पुरा पैसा दिँदैन भने कसरी दिँदैन रहेछ, अर्काको पैसा त्यतिकै पसिना आएको रगत खाने भनेको मैले त।
अरू पनि थियो।
एउटा केटा त बल्ल बल्ल हेरेको हेरेको थियो, दिदीलाई त पैसा त फ्यालिदिएको हौ, कहाँ टिपेर पो लिएर आएको त।
ला त्यस्तो गर्यो
अँ, अनि यस्तो पाराले तपाईँकोमा कहिले ग्राहक पनि आउँदैन, तँ त भन्दिनँ, आफूभन्दा ठुलै हो नि त, तपाईँकोमा कहिले ग्राहक आउँदैन भनेर आएँ नि।
पैसा फाल्यो अरे त।
पैसा नै फ्यालिदिएर बाजेर आएको नि।
धरानवाली भएर यत्तिको जस्तो चाहिन्छ।
टिप पक्रेर म टिप।
मम्मी चक्लेट कति अरे?
10 रुपियाँ।
ए, मलाई पनि किनिदेऊ न, कस्तो मिठो।
यत्रो ठुलो भएर चक्लेट खाने सुहाउँछ?
कसले किनिदिएको?
कसले किनिदिएको?
दादाले, मम्मी दादाले किन्नु भएको। अनि
अनि
अझ चिप्स पो हेरेको थियो, यत्रो ठुलो यत्रो ठुल्ठुलो चिप्स हेर्दैन।
पैसा दिनुभएको होइन?
बिचरा 10 रुपियाँमा फसै जानुभएछ नि है। मैले उदेखि लिएर मिठो हुन्छ यो खाएको।
चटपटे पनि कति खानु है, भर्खरै एक कारी खाएको।
भाइले भन्छ, भाइले चाहिँ छिटै खान्छ।
कहाँ बनाउने यो पुलिस रिपोर्ट भनेको त हामी आफै बनाउँछौँ भनौँ।
दिदी कलर गरिसके।
बनाइदियो।
अनि त्यहाँबाट त्यो किराँतबाट स्टुडियोको दाइले लु लु यो हाम्रो चेलीको पनि बनाइदिने त भनेर अनि त्यो भाइहरूले बनाइदिएको।
दिदी यहाँ कलर गरिसके।
बिचरा मजा मजाको रहेछ केटाहरू, छेत्री बाहुन भए पनि।
यति छिटो।
बनाइदिनु त यहाँ बिचरा
दिदी म यति छिटो कलर गरिसकेँ।
अनि चिसो खाइदिएनौ?
मेरो छोरीको बनाइदिनु त भने होइन, अनि बनाइदियो।
ओ रेनबो कलर, रेनबो,
अनि त्यो अङ्कल साह्रो मजाको हुँदो रहेछ।
रेनबो।
उनीहरूको पनि कति अनि फोटो मेरो काम गर्दैन, उहाँहरूको कति कुराको पैसा लिनु भएन, अनि मेरो पनि लिनै मान्नु भएन।
अनि चिसो चिसो खाएनौ?
तपाईँ मम्मीको नामले गर्दा
मैले
अनि चाचीलाई चिसो खुवाउँ भनेको चिमाटेर नाइ नै भन्नुभयो, जिस्काएको।
के ए खाँदैन नि भाइ भने राम्रै हुन्छ, सबै नराम्रो हुन्छ भन्ने हुँदैन नि त।
अँ, त्यो अनि त्यही भएर मैले सपनामा गमला फुटाएर होइन, सुन्नु
बियर खाम भनेको टक्क खान्थ्यो होला।
के झगडा पर्नु त?
न, अँ झगडा पर्नुको लागि गमला फुटाएर उ गरेको थिएँ नि, रुँदै थिएँ भने नि, त्यही यो खुसी हुनु पैसा रिटर्न हुनुको लागि रहेछ है, खुसी हुनुको लागि।
अँ सकाएर त नि पुरा पैसै फाल्दै भन्छ त नि।
अनि त्यो फालेको पैसाहरूले सबै उ गरेको। त्यो सुटी त कसरी रहेछ हौ, दिँदिनँ, कसरी दिन्छु म, तिम्रो कामको लागि भनेर आएको अरे हौ।
अँ
अँ, यत्रो यत्रो पुराना मान्छेलाई के को तिम्रो कामको लागि भनेर त्यो कहाँ पैसा दिने, अर्काको पैसा सित्तैमा खानु पाउँछ भने होइन। एउटा केटा बल्ल हेरेको हेरेकै खाऊ
केलाई राखिहालेँ।
हजुर।
भरे त कहाँ यो पर्छ फिजाएको हौ तपाईँको छ्या।
हो।
होइन, यो बाँकी
यो खाएको सागै नल्याउनु है, केलाउनै जाऊ क्या, केही इति हुँदैन।
खानु राम्रो नि त।
अनि त्यसपछि होइन, अनि भरे ऊ
मलाई कुचो पाएन
भरे खाना रुच्छ।
यो समिताले राखिदिन्छु फेरि,
अनि त्यसले सब्जी लिएर आउँछ दिदीले।
ए नखाएको चाहिँ समिना राखिदिने।
हो समीलाई राखिदिएको आज
नखाएको होइन, थोरै फुटाएर
पानी फेरिदिएको।
ए कुचो सबैले
यो केटीहरूलाई त जतिखेर पनि कालो त होइन।
त्यो सुड्डीलाई त कस्तो रिस उठेर क्या। अनि 10:30 बजीदेखि होइन, 2:30 बजी पो आइपुगेको थियो त।
यसले मसलाको पैसा ल्याइदियो।
ऊ लिएर आइज भरे आउँदा कुचो नबिर्सिकन।
म चाहिँ गाइजहरू एक राउन्ड हानेर आउँछु साइकलमा। यस्तै छ पऱ्यो, क्यामेरा पुरै फोहोर भएर छ। सो अहिले म जान्छु। सो सी you गाइजहरू। हाम्रो मौसम चाहिँ यस्तो छ, घाम पनि अस्ताउँदैछ, उदा उदै कि अस्ताउँदै बिर्सेँ। सो म चाहिँ जान्छु ठुलो मम्मीकोमा जान्छु। अनि त्यही हो। हजुर कलर अर्कोमा छैन आन्टी? एउटा मात्र बाँकी।
छ, अरू पनि छ, तर यही मात्र एउटा पिङ्क।
यो र पिङ्क, पिङ्कै दिनु न आन्टी। यसरी दिनु त यो।
यो आन्टी पिङ्कै लाग्दैन। कति आन्टी? पनि किनिसकेको छौँ। अब यहाँ फोटोकपी गर्छौँ अनि चलिदिन्छौँ। राति पनि भइसकेको छ। अब चाहिँ म घर फर्किन्छु। अहिलेलाई यति नै। So see guys,